नमस्कार, बुटवल टुडे अनलाइन टिभीको हाइलाइटमा स्वागत छ। म गीता। सुरु गरौँ आज भदौ 23 गतेका मुख्य मुख्य हेडलाइनहरु। एमाले विधान महाधिवेशनमा प्रस्तुत प्रतिवेदन सर्वसम्मत पारित। अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको विधान संशोधन सम्बन्धी प्रतिवेदन र महासचिव शङ्कर पोखरेलले प्रस्तुत गर्नुभएको संगठनात्मक प्रतिवेदन सर्वसम्मतले पारित। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति सत्ता साझेदार नेपाली काङ्ग्रेसका नेताहरूको गम्भीर असन्तुष्टि। यस विषयमा काङ्ग्रेसले सरकारसँग छलफल गर्ने। सामाजिक सञ्जालमा नेपो बेबी ट्रेन्डका बीच जेनजी अर्थात् 28 वर्ष मुनिका युवाहरूद्वारा आज प्रदर्शन गर्दै जेनजीको प्रदर्शनलाई काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहको पनि समर्थन। जेनजी पुस्ता विधि कानुनबारे स्पष्ट छन् भन्ने आफूलाई लागेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कसैले विधि कानुन उल्लङ्घन गर्न नपाउने ओलीको टिप्पणी। आफू बन्द हडताल वा प्रतिबन्धको पक्षधर नभएको दावी। सत्य निरूपण तथा मेलमिलाप आयोगमा द्वन्द्वकालीन घटनाका थप 15,191वटा नयाँ उजुरी। हालसम्मको कुल उजुरी संख्या 78,909 पुगेको आयोगका प्रवक्ता अच्युत प्रसाद भण्डारीको भनाई। इलाका प्रहरी कार्यालय कोहलपुर प्रहरीद्वारा मोटरसाइकल चोरी गर्ने गिरोह पक्राउ। पक्राउ पर्नेमा कोहलपुर नगरपालिका 11बाट भारतका 42 वर्षीय आजाद अन्सरी र नेपालगञ्जका 43 वर्षीय सञ्जीव कुमार यादवलाई पक्राउ गरेपछि उनकै गिरोहका थप 2 जनालाई पनि पक्राउ गरेको पुष्टि। निजामती सेवा दिवस आइतबार देशभर विविध कार्यक्रम गरी मनाइयो। उत्कृष्ट कर्मचारीहरूलाई निजामती सेवा पुरस्कार प्रदान संघीय निजामती सेवा सम्बन्धी विधेयक संसदबाट पारित गराउन कार्यान्वयन गराउने सरकारको प्रतिबद्धता। महिला सरकारी वकिलहरूको प्रथम राष्ट्रिय सम्मेलन आज काठमाडौँमा सुरु। सम्मेलनको नारा महिला सरकारी वकिलको सशक्तिकरण, फौजदारी न्याय प्रणालीको सुदृढीकरण। नेपाल इन्डिया जुडिसियल डायलग कार्यक्रममा सहभागी हुन आएका भारतीय प्रधान न्यायाधीश भूषण रामकृष्ण गवाईद्वारा लुम्बिनी भ्रमण। विश्व शान्ति र नेपाल भारतबीचको मैत्रीपूर्ण सम्बन्धको कामना सहित दियो प्रचलन। नेपालमा धर्म प्रचार गरेको आरोपमा अमेरिकन नागरिक डिपोर्ट। 50,000 रुपियाँ जरिमाना सहित 11 वर्षका लागि नेपाल प्रवेशमा प्रतिबन्ध। कपिलवस्तुको कृष्णनगर नाकामा स्थापित हेल्पडेस्कमा साँघुरो कोठाबाट सेवा प्रवाह। 1000 बेड क्षमताको होल्डिङ सेन्टर प्रयोगविहीन। एकअर्काको नक्कल गर्नमै व्यस्त गुल्मीका स्थानीय सरकार। होडबाजीकै रूपमा बनाउने संरचना नचल्ने अवस्थामा हुने नागरिक समाज गुल्मीका अध्यक्ष पदमप्रसाद पाण्डेको भनाई। 4 दिनदेखि लगातार घट्यो सेयर बजार, खुम्चियो कारोबार। जम्मा 4 अर्ब 40 करोड रुपियाँमा सेयर किनबेच। अन्तरिक्षमा अहिलेसम्मकै ठूलो ब्ल्याक होल टक्कर पत्ता लगाएको वैज्ञानिकहरूको दावी। वासिङटन र लुइसियानामा एकैसाथ तरङ्ग सूचकहरू रेकर्ड। गाजा सहरका बासिन्दालाई योजनाबद्ध आक्रमण अघि गाजा क्षेत्र छोड्न इजरायली सेनाको निर्देशन। सेनाद्वारा कुनै समय सीमा नतोकी आक्रमणको घोषणा। रुसले पहिलोपटक युक्रेनी सरकारी भवनमा आक्रमण गरियो। आक्रमणमा कम्तीमा 2 जनाको ज्यान गएको छ भने 20 जना घाइते भएको खबरमा उल्लेख। भारतीय क्रिकेट बोर्डले 5 वर्षमा 1 खर्ब 46 अर्ब भारूभन्दा धेरै कमायो। गएको आर्थिक वर्ष 2023 र 24मा मात्र बीसीसीआईले 41 अर्ब 93 करोड भारु आम्दानी गरेको राज्य क्रिकेट सङ्घहरूको वित्तीय प्रतिवेदन सार्वजनिक। र रूपन्देहीमा जारी 23औं लिस्नु कप प्रतियोगितामा फर्साटिकर एफसी र भैरवा अञ्चलपुर युवा क्लब सेमिफाइनलमा प्रवेश। आइतबारको खेलमा भैरवाका Ashik Gurung player of the म्याचबाट पुरस्कृत। हवस् त, निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे अनलाइन टिभी। नमस्कार।
ButwalToday.com साझा विचार, ताजा समाचार।